मेरो कुरा किन अरूलाई देखाउनु पर्यो भनेर यो टिकटक पनि कति हेर्नु चाहिँ मेरो भ्युज बनेकै त्यही कहिले 5, 6, 10 कन्सिस्टेन्सी चाहिँ राख्ने कोसिस गर्दैछु। So hello guys, good morning, सन्चै हुनुहुन्छ होला सबैजना and welcome back to my YouTube channel. हामी पनि सन्चै छौँ। भाइ हिजो घर गयो नाइट बसमा, काम थियो कि बुवाले फोन गर्नुभएको थियो अनि भाइ घर गयो हिजो। अनि हामी चाहिँ अब हामी मात्रै छौँ, रुधान, म, सानी, उसको बाबा। अनि त्यसपछि आजको दिन यस्तो छ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। कति दिनदेखि पानी पर्ने मात्रै भइरहेछ कि हिजो रातभरि पानी पर्यो। यो चाहिँ मेरो सानीको डल, रुधानकै टाइमको डल हो, पुरै ऊ भइसकेको छ कि यो च्यातिसकेको थियो। अनि नानी चाहिँ खेल्न खोज्ने यो डलले, अनि त्यही भएर मैले धोएर सुकाइदिएको, नानी खेल्नलाई हुन्छ भनेर। सुकाउने तरिका हेर्नु न कस्तो छ सुकाउने तरिका। मेरो चाहिँ आँखा मुख केही पनि छैन, सबै फुच्चेले सबै चुडाइदिएको छ। यसको दिलै च्यातिदिएछ भाइ बिचरा, हेर दिलबाट कपास निस्किरहेछ, सबै च्यातिदिएको छ, एउटा पनि टोय छोडेको छैन उसले। लुगा उठाउनु पर्यो, पानी पर्ला जस्तो भइरहेछ। अनि हाम्रो प्लान्ट यतिको भयो गाइस, जस्ती रोपेको सबै लागेछ, लाग्न चाहिँ सबै उ भएको छ, सरेको छ प्लान्ट। मेरीगोल्डको अब फुल्छ होला, यो फुल पनि फुलेछ यस्तो मजाले झ्यालमै। सो लुगा उठाउँछु, हिजो अस्ति नै धोएको लुगा हो, 2 दिनदेखि पानी परेर राम्रोसँग सुकेकै थिएन के, अनि त्यही भएर अब आज लुगा उठाइदिन्छु, पानी पर्न लागेको छ। फेरि पऱ्यो भने फुच्चेको ड्रेसहरू पनि छ, अनि ड्रेस त भिज्यो भने त फेरि बर्बाद हुन्छ नि त। सुकेकै छैन गाइस, दुईटा सुकेको छैन, यतिकै राखिदिन्छु। यति सुकिसक्यो, अरू लुगा बाँकी छ, सुकेकै छैन। अब घाम लाग्यो भने सुक्छ, पानी पऱ्यो भने चाहिँ पछि उठाउँछु। यतिको सुके छैन, नानीको सुरुवाल छ, यो दुईटा सुके छैन। हाम्रो डल महाराज पनि खासै सुक्नु भएको रहेछ, त्यही भएर म उठाउँदिनँ यसलाई, पछि उठाउँछु। अहिले पानी परेको त आमामामा हेर्नु न, मेरीगोल्डको त कति मजाले जुम गर्न मिल्दैन, नभए म देखाइदिन्थेँ। म मेरीगोल्डको यति बिरुवा त यति धेरै उम्रेछ नि यहाँ, कुरै नगर्नुहोस्। पछि त यति धेरै मेरीगोल्ड फुल्छ नि यहाँ, फुल हाम्रो तिहारमा यो पुरै बारीभरि फुलै फुल हुन्छ कि। अनि त्यही हो गाइस, बुढो अफिस गइसक्यो, सबैजना स्कुल गइसक्यो, रुधान स्कुल गइसक्यो। अनि आज बिहान मैले मेहनत गरेको, पुरै पानीले सफा गरेको, पानी परेर पुरै हिलो हिलो भएको थियो कि यता, अनि यता थियो यो पट चाहिँ, अनि मैले एउटा पट चाहिँ त्यहीँ छोडिदिएको, यसलाई चाहिँ यता सारेर यता पुरै फोहोरै फोहोर थियो कि यहाँ हिलै हिलो थियो। अनि मैले सफा गरेको सबै बिहान गाइस। मेहनत त मेहनत गर्छु नि यार म त, के गर्नु। मौसम चाहिँ यस्तो छ, पुरा पानी पर्ला जस्तो। डाँडामा बसेको फाइदा पनि छ, धेरै बेफाइदा चाहिँ छ क्या। पानी पर्नेको सिजनमा पानी पानी पर्ने सिजनमा यति पानी पर्छ नि, यति पानी पर्छ नि, लुगा धोएको नि कति दिनसम्म सुक्दैन। फेरि घरमा राख्यो भने यति गनाउँछ है, त्यो कस्तो अर्कै खालको गनाउँछ कि यतिकै त लगाउनै मिल्दैन अनि लुगा चाहिँ। अनि म पार्लर जानु पनि पाएन हेर्नु, बच्चा भएपछि यहाँ फेरि नजिकको पार्लर छैन, बुढासँगै जानुपर्छ कि त लगिदिनुपर्छ, अलिकति हिँडेर जानुपर्छ कि 10-15 मिनटलाई, 15-20 मिनट लाग्छ होइन जानलाई, 20 मिनट त नलाग्ला, 10-15 मिनट जति लाग्छ होइन। अनि यहाँ हेर्नु न बेबी हेयर आएर नि हैरान छु म। अब छिट्टै यसलाई उ गर्नेछु, कपाल स्ट्रेट गर्छु। अहिले त नै अब दसैँ तिहारतिर चाहिँ गर्नु पर्ला। कपाल पनि लामो भएछ अनि त्यही भएर स्ट्रेट गर्नलाई चाहिँ राखिरहेको छु मैले। अब त्यतिखेरसम्म यो मेरो बेबी हेयर पनि अलिक ठुलो हुन्छ नि त, अनि यो स्ट्रेट गर्दा पनि राम्रो देखिन्छ भनेर अनि मैले पालिरहेको छु। अब पछि चाहिँ स्ट्रेट गर्छु कपाल। हिरोइन बन्नु परेन गाइज, मोटाएर यहाँ हालत खराब भइसक्यो, कहिले हुने हो नर्मल सेपमा पहिला जस्तो। अनि यसो ढोका नलगाइकन बस्नै गाह्रो हुन्छ कि, सो म जान्छु ढोका लगाएर भित्रै बस्छु। अन्धकार भयो गाइज ढोका लगाएपछि। सबै लुगा चाहिँ म यसरी ल्याएर राखिदिन्छु, यत्तिकै सबै फोल्ड गर्नुपर्ने लुगा हो सबै, एकैचोटि टन्नै भएपछि अनि बल्ल फोल्ड गर्छु क्या म। मेरो छोरी सुतेर उठिसकी, स्माइल गर्छु उठ्ने बित्तिकै। सानो सुत्छिन् होला गाइस, सुताउँछु म उसलाई। सुत्छु कि उठ्छु, सुतेको नि कि उठ्ने? आम्मो हेर न मोबाइल फालेको। क्याक्टु महाराज त्यहाँ सुतिरहनु भएको छ, सान्वी कुमारी यहाँ सुतिरहनु भएको छ। यहाँ चिसो छ यति धेरै, ब्ल्याङ्केट फोल्ड पनि गरेका छैनन् अफिस जाने मान्छेहरूले, होइन सान्वी? सान्वी दादाले ब्ल्याङ्केट फोल्ड गर्नुहुन्न कहिले पनि है। मेरो छोरीको खेलाउना गाइस, यस्तो यस्तो कुराले खेल्छ यी, खाली भएको वाइप्सको झोला, अनि त्यसपछि त्यो एउटा क्याक्टस छ, उसलाई एकदम मनपर्ने, अहिले सुत्न खोज्दैछिन् जस्तो छ। मलाई सुताउँछ है गाइस, सुत्दिनन् गाइस, कोसिस गरेको सुताउनलाई, ऊ उठिसकिन्। अब यसलाई सुसु गराउनु पर्यो, खाएर सुतेथिन् माम होइन। आइसकिन् मेरो छोरी सुसु गरेर है, छिची चाहिँ गरिनन्, बिहानै गरिसकेछिन् छिची चाहिँ। मेरो छोरी धेरै ज्ञानी छिन् गाइस, अब मैले भने भने यसलाई फेरि लाग्ला, मैले भनेपछि फेरि यसलाई उल्टो उल्टो गर्न थाल्छिन् के। बिहानै उठ्ने बित्तिकै सुसु गर्छिन्, लङ टोइलेट गर्छिन्, बाथरुममै लगिदिनुपर्छ, डाइपरमा गर्दिनन्। अनि कपडा चाहिँ अहिले पानी परेको भएर मैले खास कपडा लगाइदिएको छैन कि उसलाई, डाइपरहरू मात्रै लगाइदिइरहेको छु। सुक्दैन नि त, कपडै सुक्दैन। अनि बाठी त यति बाठी छिन् नि, तिमी यति बाठी छौ नि सान्वी, ऊ मिररमा हेर्दै हाँस्दैछिन्। यतातिर आउँछ नि, यता यो लड्ने यता चोट लाग्छ भनेर थाहा छैन, अनि यता साइडमा यो कर्नरमा र यताको कर्नरमा चाहिँ जाँदिनन् कि तल, छेउमा गयो भने सुतेर बस्छिन्। अनि यता साइडमा यो गद्दा छ नि त, अनि ओर्लिन्छ जहिले यो यताबाट, अनि त्यही भएर यता साइडमा आएपछि त पुरै तल झरेर अनि ओर्लिन्छन् कि कस्तो मजाले। मेरो छोरी यति ज्ञानी भनेर मैले सोचेको नि थिएन है सान्बु है। आइडिया त टेक्निक त धेरै लाउँछिन् मेरो बच्चाले। हो, तिमीलाई धेरै टेक्निक थाहा छ है छोरा। अनि हेर्नु न यो प्लग के यता चार्ज गर्ने प्लग पहिला उता साइडमा थियो, अनि पछि यिनीहरू यता सुत्छ नि त मेरो बुढो र छोरो, अनि उता गाह्रो भयो जानले चार्ज लगाउनु भनेर यता ल्याएर राखेको छ। फुच्ची फेरि यहीँ खेल्छ यो तल, अनि यहाँ मलाई चाहिँ टेन्सन होइन सानो खेल है। ल हेरौँ कहाँ जान्छ है, कहाँ जान्छ हेर्दै जाउँ ल। कहाँ जान्छौ तिमी छोरी, कहाँ जान्छौ? अनि मलाई के बिहानै उठेर के भन्छ मेकअप सेकअप गरेर बस्ने, मेकअप गरेर त्यो ब्लग बनाउने त्यस्तो मलाई भन्नै पर्दैन कि। त्यो बिहान उठ्ने बित्तिकै फुचेको अब खाना पकाऊ, खाऊ, खुवाऊ, स्कुल पठाऊ गर्दा गर्दै एउटा मोबाइल उठाएर क्यामेरा भिडियो त सुट गर्न पाउँदिनँ, अरू मेकअप सेकअप गर्ने रेडी हुने त कुरै छोडिदिनु, कहिले त ब्रस पनि गरे आउँदिनँ फुच्चे स्कुल जाने बेलासम्म। फुच्चेलाई स्कुल पठाएपछि बल्लै हो कहिले ब्रस गरेको गर्ने मैले। अनि नानी सुतेपछि चाहिँ खाना खान्छु। खाना खानालाई त मलाई बज्छ 10-11, बिहान कति 7-8 बजीतिर खाना पकाइसकेको हुन्छु, तर खाँदाखेरि जहिले 11, 10:30, 11 त्यस्तो भइरहेको हुन्छ कि। सो केही गर्न भ्याउँदिनँ कि बिहान। अनि अहिले दिउँसो अब ब्लगिङ सुट गर्ने बेलामा सबैजना आफ्नो आफ्नो काममा गइसक्छ। फुच्चे स्कुल, बुढो उता अफिस। अफिस त के भन्नु गाह्रो हुन्छ उहाँलाई, अहिले नसा च्यापेको भएर कहीँ जान नि गाह्रै छ। सो प्रायः रुममै बस्नुहुन्छ, कहिलेकाहीँ अब कहीँ केही काम पऱ्यो भने निस्किनुहुन्छ। तिमी के गर्दैछौ? तिमी के गर्दैछौ सरी? उसको फेभरेट क्याक्टुसँग खेल्छ। यसरी उठाउ नि त, ल यसरी उठाउ। उही मेरो इयरपोड, मेरो इयरपोड भएको सम्पत्ति यही एउटा हो, त्यो पनि तिमीले सबै चुडाइदिन्छौ, थाहा छ मलाई। सो युट्युबमा सर्भाइभ गर्न नि साह्रै नै गाह्रो हुँदो रहेछ कि, जस मान्छेहरूले कति मेहनत गरिरहेछन् तर कसैको अब कति दिन भइसक्यो त्यही नि केही हुँदैन। अनि मैले त झन् च्यानल बनाएको मैले चाहिँ उहिले नै हो होइन, 2 वर्ष त्यस्तो, 2 वर्ष त्यस्तो भइसक्यो च्यानल क्रिएट गरेको चाहिँ, कति बढी नै भइसक्यो होला, 2 वर्ष बढी नै भइसक्यो होला। पहिला चाहिँ मैले सर्ट्सहरू हाल्थेँ, सर्ट्स च्यानल मात्रै बनाउँछु भनेर सर्ट्सहरू मात्रै हाल्थेँ। अनि त्यसपछि चाहिँ के भन्छ लङ फर्म भिडियो हेर्न हाल्न थालेको चाहिँ भर्खर 1 मन्थ पनि भएको छैन, सरी भपायो, 1 मन्थ पनि भएको छैन लङ फर्म भिडियो हाल्न थालेको। अनि सो अब भ्युज नै अहिले त खास अहिले म यो भिडियो बनाउँदै गर्दाको टाइममा चाहिँ मेरो भ्युज बनेकै त्यही कहिले 5, 6, 10 धेरै आयो भने 20, 30 त्यति हो, नभए त्योभन्दा धेरै भ्युज चाहिँ जाँदैन कि। सो अब जोसँग जस मेरो अडियन्ससँग कनेक्ट नै गर्न सक्दिनँ कि म के हेर्न खोज्नु भएको उहाँहरूले, कसरी के गर्ने। अनि त्यसपछि मेहनत चाहिँ गर्दैछु, हेरौँ अब कन्सिस्टेन्सी चाहिँ राख्ने कोसिस गर्दैछु। कन्सिस्टेन्सी राख्यो भने युट्युब च्यानल ग्रो हुन्छ भन्छ नि त। सो म रेगुलर हुने चाहिँ कोसिस गर्दैछु। अब हेरौँ के युट्युबको एल्गोरिदमले सपोर्ट गर्छ कि गर्दैन, आफ्नो च्यानल अब कतिसम्म मैले पुर्याउन सक्छु। कोसिस चाहिँ जारी छ गाइज। अब हाम्रो ब्लगिङ भनेको त्यही आमा छोरी हामी फ्यामिली नै हो, फ्यामिली ब्लगिङ नै हो। के हुन्छ कसो हुन्छ त्यो नि पुरै देखाउन सक्दिनँ अहिलेको टाइममा चाहिँ, तर बिस्तारै म कोसिस चाहिँ गर्छु होइन। बानी हुँदैछ मलाई पनि केही थिएन। म त खास कस्तो मान्छे हो भने मैले मेरो कुरा किन अरूलाई देखाउनु पर्यो भन्ने जस्तो हुन्थ्यो कि मलाई, एकदम हुन्छ नि इन्ट्रोभर्ट टाइपको, न कोहीसँग त्यति छिटो घुलमिल हुने, न कोहीसँग त्यति बोल्न जाने, आफू दिनभरि भित्रैबाट चुकुल लगाएर रुमभित्रै बस्छु, तर बाहिर यताउता म जान्न कि। अब बेलुका नानी, अहिले त नानीले गर्दा चाहिँ बेलुका बेलुका चाहिँ निस्किने गरेको छु नानीलाई घुमाउनलाई भए पनि, तर नभए त म खासै बाहिर त्यस्तो त्यो हुन्छ नि पुरा सोसियलाइज गर्दै बस्ने मान्छे चाहिँ होइन कि। तर अब बसी बसी पनि अब केही हुँदैन त नि, दिनभरि यत्तिकै घरमा बस्यो है, बोर भयो, टिकटक पनि कति हेर्नु, अनि यसो आफ्नो कन्टेन्ट पनि बनाऊँ न त युट्युबमा। अब आफू पनि रेगुलर भयो भने आफूलाई पनि एक त मेमोरी सेभ पनि हुन्छ होइन, टक्क भिडियोमा अलिक वर्षपछि हेर्दाखेरि आफूलाई पनि सम्झना हुन्छ, ए त्यो टाइममा त हामी यस्तो थियौँ, हामी यो गर्थ्यौँ, नानी यस्तो गर्थे भन्ने सबै हुन्छ होइन। अनि प्लस अब युट्युबको एल्गोरिदमले सपोर्ट गर्यो भने हामी रेगुलर भयौँ भने के थाहा अब फ्युचरमा केही भयो भने त राम्रै हो होइन, भएन भने पनि म हाल्न चाहिँ हालिरहन्छु भिडियो, अब केही छैन। सो देखाए पनि के छ र होइन, अडियन्सलाई देखाए पनि हाम्रो लाइफमा खासै त्यस्तो इम्पोर्टेन्ट त्यस्तो लुकाउनु पर्ने केही पनि छैन। सो अब हालिदिएको, हजुरहरू पनि हेर्नु होला हाम्रो लाइफमा, डेली लाइफमा के हुन्छ, हामी के गर्छौँ, कहाँ जान्छौँ, के खान्छौँ, मेरो नानीले कसरी हुर्काउँदैछु। सानो सानो मम्मीहरूले हेर्दै हुनुहुन्छ, सरी सानो बच्चाको मम्मीहरूले हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि अलिकति भए नि हेल्प हुन्छ होइन। मैले त अब खास केही सिकाउनु त सिकाउँदिनँ, त्यही पनि अब हेरेर पनि कतिजनालाई आइडिया हुन्छ नि त, ल आमा यो काम यस्तो हुँदो रहेछ, बच्चाले यस्तो खुवाउनु पर्ने रहेछ, यसरी हुन्छ भनेर। मलाई पनि खासै त्यस्तो धेरै केही पनि थाहा छैन। म पनि अब फर्स्ट टाइम मम त उहिले 10 वर्ष भइसकेको छोरो बिर्सिसकेँ मैले, मलाई के पनि याद, मलाई फेरि केही याद हुँदैन कि, मेन प्रब्लम चाहिँ त्यही हो। यति छिटो बिर्सिन्छु नि म कुरा। अब प्रेग्नेन्सीको साइड इफेक्ट भन्नुहुन्छ कि अब दिमाग नै त्यस्तो भन्नुहुन्छ कि होइन, एकैछिनमा बिर्सिहाल्छु कि कुराहरू, आजको भोलि नै याद हुँदैन। सो अब यो युट्युबको भिडियोको थ्रु भए पनि अब आफूलाई ल यो टाइममा यो थियो नि त भनेर हुन्छ भने मात्रै म रेगुलर भएको हो, तर अब रेगुलर नै हुन्छु। बुढोले पनि अब अहिलेसम्म त खासै उ गर्नुभएको छैन भिडियो बनाउनुपर्छ भनेर। कहिलेकाहीँ चाहिँ हुन्छ भन्नुहुन्छ, कहिलेकाहीँ चाहिँ रिसको बेलामा फेरि किन भिडियो बनाइरहेको छस् जतिखेर पनि मोबाइल उठाएर भन्नुहुन्छ। तर हेरौँ, उहाँलाई पनि अब बिस्तारै म आफ्नो साइडमा ल्याउँछु, भिडियो बनाउनै बनाउँछु म। अब के गर्नु, अब त्यही मोबाइल उठाएर पनि यसो इन्जोय हुन्छ भने त किन नगर्नु होइन। अब यत्तिकै टेन्सनमा बसिरहेको हुन्छ मान्छे, कहिले के टेन्सन कहिले के टेन्सन, हाम्रो लाइफमा त झन् टेन्सनको त कमी नै छैन भन्नुहुन्छ भने त्यही पनि अब यसो मोबाइल उठाएर यसरी मोबाइल फेसमा तेर्साइदियो भने त टेन्सन छुपाएर एकछिन भयो भने मान्छे हाँस्छ नि त होइन। मेरो ब्लग बनाउनुको मेन मोटिभ चाहिँ त्यही हो के, मोबाइल उठायो कि यसरी अब मोबाइल उठाएर अगाडि लग्यो भने होइन एकछिन भयो भने मान्छे क्यामेरामा हेरेर हाँस्छ नि त होइन। त्यस्तो धेरै त हाँस्दैन मेरो बुढो त यत्तिकै पनि त्यस्तो धेरै कमेडी हाँस्ने त्यस्तो हुनुहुन्न। उहाँले हाँस्यो भने पनि गर्नुहुन्छ भयो, त्यति हो हाँस्ने भनेकोमा। म चाहिँ खुब हाँस्छु, हाँस्न चाहिँ मनमा कति पीडा छ अब देखाउन मिलेन सबैजनालाई, अब पीडा छोपेर छुपाएर हामी चाहिँ हाँस्दै ब्लग बनाइरहेछौँ। अब हेरौँ, हजुरहरूले सपोर्ट गर्नुभयो भने त स्योर अगाडि बढ्छौँ, युट्युबले पनि सपोर्ट गर्यो भने अगाडि बढ्छौँ नै, केही छैन तर कोसिस चाहिँ गरिरहन्छु म। सक्सेस भयो भने ठिकै छ, नभए आफ्नो मेमोरी त सेभ हुन्छ एटलिस्ट, मेन मोटिभ त मेरो त्यही हो। ठोकिन्छ बाबा, आऊ आऊ तल, आऊ तल। एकैचोटि हाम फाल्छिन् त भाइ यो बच्ची त। हाँस्छ अझै बदमास केटी ओर्ली। कस्तो राम्रो टेक्निक सिक्यो त, कस्तो राम्रो तरिका सिकेको त छोरी, गुड गर्ल हो। बस्न नि आयो अब, बस्न पनि आयो अब बेड छोडेर होइन भुइँमा। अब तिमीलाई सुतेपछि हेर्नु पर्दैन नि, आफै उठेर खेल्न जान्छु होइन ओर्लेर। उठेर यसरी ओर्लेर किचनमा जाऊ है, जाऊ। पानी पर्यो गाइस, पानी पर्यो, गडाङ गुडुङ सुरु भयो। यसो टिभीमा गीत सुनौँ भनेको पानी परेर पुरै गडाङ गुडुङ भएर अब हामी जान्छौँ। यहाँ ब्लग चल्दैछ, मेरो ब्लग चल्दैछ। अब हामी ब्ल्याङ्केट ओढेर सुत्न गइरहेछौँ। बाई गाइस। एकैचोटि एउटा पनि साग लिएर आउनु हुँदैन, अनि यहाँ चाहिँ आज एकैचोटि तिनवटा तिनवटा साग लिएर आउनुभयो क्या। यहाँ फर्सीको मुन्टा, अनि त्यसपछि यहाँ के अरे चम्सुरको साग। चम्सुरको साग यतिखेर खै यो भदौको सिजनमा, जेठको सिजनमा चम्सुरको साग कहाँबाट पाएको नि। अनि लट्टेको साग पाक्दैछ, एकैचोटि पकाएर राखिदिन्छु म पनि, सबै सबै एकैचोटि पकाएर राखिदिन्छु फ्रिजमा, एकैचोटि सबै सड्ने खालको, कुनै राखेर कामै छैन।